काठको व्यापारबाट विभिन्न व्यवसाय फैलाउँदै राजनीतिमा सक्रिय छन् बालकृष्ण शिवाकोटी। आफूलाई प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका भान्जा बताउने गर्छन्। ओलीसँग उनको नाता सम्बन्ध प्रष्ट छैन, तर निकटता बाक्लै छ। गुठी संस्थानसँगको मिलोमतोमा कालिञ्चोक भगवती मन्दिर रहेको टापु र कुरी वन क्षेत्रको केही भाग लिजमा लियो। अनौठो के भने यो जग्गा गुठीको नाममा दर्ता नै छैन। दोलखामा नापी हुँदा यो क्षेत्र वन नै भएको, कुनै घरधुरी नरहेको, स्थानीयले पशुपालनका लागि यो क्षेत्रलाई मुख्य स्रोत बनाएको र कुनै निकायले उपभोग गरी तिरो तिरेको रसिद पेश गर्न नसकेको भनेर छाडिएको थियो। सुरुमा स्थानीय सेरप शेर्पा, पछि कृष्णकाजी जोशी सहित 6 जनाले यो क्षेत्र गुठीको भएको दावी गरे। उनीहरूको दावीसँगै शिवाकोटी समूहले कालिञ्चोक हाइड्रो पावर कम्पनीलाई 2069 सालमा कालिञ्चोक दर्शन प्रालीमा बदल्यो। कम्पनीमा मुख्य लगानीकर्ता शिवाकोटी र उनका साझेदार मार्कण्डे अधिकारीकै परिवारका सदस्य, आफन्त र साथीभाइ बने। प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, ओली त्यसअघि प्रधानमन्त्री हुँदा स्वकीय सचिव रहेका इन्द्र प्रसाद भण्डारी, कंग्रेस जिल्ला सभापति रहिसकेका दोलखाका नेता रुद्र बहादुर खड्का पनि संस्थापक शेयरधनीमा देखिए। जग्गाधनी पूर्जा नभएसम्म केबलकार निर्माण कम्पनीसँग सम्झौता गर्न नहुने संस्थानका कर्मचारीले राय दिएका थिए। तर त्यो रायलाई लत्याउँदै संस्थानको सञ्चालक समितिले केबलकार निर्माणका लागि सम्झौता गर्ने निर्णय गरिदियो। हाल लुम्बिनीका मुख्यमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार रहेका लक्ष्मण राज गेवाली त्यो बेला गुठी संस्थानका सञ्चालक समितिका अध्यक्ष थिए। 25 वर्षका लागि जग्गा लिजमा दिने गरी संस्थान र केबलकार कम्पनी बीच भएको सम्झौतामा संस्थानका तर्फबाट तत्कालीन प्रशासक नारायण चौधरी र कम्पनीका तर्फबाट शिवाकोटीले नै हस्ताक्षर गरेका छन्। मन्त्री परिषदको अनुमति बेगर गुठी संस्थानसँगको सम्झौतामा केबलकार निर्माण सुरु गरिएसँगै सामुदायिक वन उपभोक्ता समूह, जिल्ला वन कार्यालय र स्थानीय बासिन्दा विरोधमा उत्रिए। विरोध जारी थियो, तर केबलकार सञ्चालनमा आएको घोषणा गरियो। कम्पनीका सञ्चालकहरूले 2075 कार्तिक 17 गते अनि पहिल्यै सञ्चालनमा आइसकेको केबलकार 2078 सालमा पूर्व प्रधानमन्त्री ओलीबाट उद्घाटन गराए। यस्तो हुँदाहुँदै पनि केबलकार निर्माण गरिएपछि त्यसलाई सञ्चालन गर्ने नाममा कुरी क्षेत्रलाई थप कुरूप बनाउने काम अहिले पनि चलिरहेको छ। स्थानीय बासिन्दा, पालिका र वन कार्यालय।